जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रममा तपाईँहरूलाई म स्वागत भन्दछु। र आजको वचनको शीर्षक रहेको छ बन्धनबाट मुक्त। र लुकाको पुस्तक 13 अध्यायको 16 पद पढेर म आजको वचनको थालनी गर्न गइरहेको छु। यस खण्डमा प्रभु येशूले यसो भन्नुभयो, अब्राहमकी यो छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिए, सबात दिनमा यस बन्धनबाट त्यो मुक्त हुनुपर्ने होइन र? प्रिय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, घटनाक्रम यस प्रकारको छ। यस खण्डमा एउटा सबात घरमा प्रभु येशू पुग्नु भएको छ र त्यहाँ चाहिँ एउटा कुप्रो परेकी महिला नारी त्यहाँ प्रभुले देख्नुहुन्छ र यो कुप्रो परेको नारीलाई चाहिँ दुष्ट आत्माले 18 वर्षदेखि बन्धनमा राखेर दुर्बलताबाट यसलाई कुप्रो पारेको छ भनिकन यस खण्डले बताएको छ। र प्रभु येशूले त्यो नारीलाई यानि स्त्रीलाई भन्नुहुन्छ कि तिमी सिधा हो भनेर भन्नु बित्तिकै त्यो स्त्री टक्कै सिधा हुन्छन् र तिनको त्यो दुर्बलता त्यही समयदेखि गइ नै हाल्दछ। तर त्यस ताकाको जो शास्त्री फरिसीहरू थिए उनीहरूले चाहिँ प्रभु येशूलाई प्रश्न गर्दछन्, तपाईँले अरू दिनमा 6 दिनमा निको पार्न सक्नुहुन्थेन, किन सबातकै दिनमा तपाईँले निको पार्नुभयो भनिकन उनीहरूले प्रभुलाई विरोध गर्दछन्। र यस अवस्थामा प्रभु येशूले तिनीहरूलाई भन्नुहुन्छ कि तिमीहरूको जो गोरु वा गधा सबातको दिनमा उनीहरूले तिर्खा लागेर करायो भने तिमीहरू पानी खुवाउन जाँदैनौ, खाडोमा खस्यो भने त्यसलाई तिमीहरूले के बाहिर निकाल्दैनौ भने यो मेरो छोरी जो 18 वर्षदेखि यो बन्धनमा थिए भने के मैले यसलाई सबात दिनमा स्वतन्त्र गर्न सक्दिनँ भनिकन प्रभुले तिनीहरूलाई यो उत्तर दिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ जसलाई चाहिँ प्रभु येशूले अब्राहमकी छोरी भनेर संज्ञा दिनुभएको छ, अब्राहमको छोरी भन्न बित्तिकै उहाँ चाहिँ एक विश्वासी दिदी हुनुहुन्छ निश्चय नै। र एक प्रभुलाई विश्वास गरिसकेको मानिसलाई पनि दुष्ट आत्माले यो प्रकारले बन्धनमा राख्न सक्दछ र परमेश्वरका छोरा छोरीहरूलाई चाहिँ यो बन्धनबाट मुक्त प्रभुले गर्नुहुन्छ भनिकन यस खण्डमा भन्नुभएको हो। र यो घटनाक्रममा घटेको जस्तो नै तपाईँ धेरै वर्षदेखि बिमारको बन्धनमा वर्षौँ वर्षदेखि रहिराख्नु भएको व्यक्ति हुन सक्नुहुन्छ। तर तपाईँलाई एउटा खुसीको खबर छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले तपाईँलाई चङ्गाई गर्न चाहनुहुन्छ र तपाईँ प्रभु येशूको नाउँमा चङ्गाई हुन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँ खराब आदतको व्यक्ति हुनुहोला र त्यो आदतको कारणले गर्दाखेरि तपाईँको साथी मित्र घर परिवारका सदस्यहरूले पनि तपाईँलाई मन नपराइरहेको अवस्थाहरू होला र त्यो कुरा तपाईँलाई थाहा छ, तर त्यो बन्धनबाट तपाईँ छुटकारा पाउनै भएको छैन भन्ने तपाईँलाई लागिरहेको हुन सक्दछ। तर यो वचनको साथसाथै म तपाईँलाई यो भन्न चाहन्छु कि प्रभु येशूले तपाईँलाई त्यो आदतबाट छुटकारा दिइसक्नु भएको छ। त्यस्तै गरेर तपाईँ कुलतको आदतमा फँसेको व्यक्ति हुनुहोला, तपाईँले नखानुपर्ने कुरा खाइराख्नु भएको होला, नजानुपर्ने ठाउँमा गइराख्नु भएको होला र लागु औषधिहरूको सेवन गरिराख्नु भएको होला, लगायत जाँड चुरोट बिँडी यी नखानुपर्ने जो स्वास्थ्य बिगार्ने कुराहरू छन् यी कुराहरू सेवन तपाईँले गरिराख्नु भएको होला। र योबाट छुटकारा पाउनुको लागि तपाईँले धेरैचोटि निर्णय गर्नुभयो, धेरैचोटि बाहिर निक्लिने कोसिसहरू गर्नुभयो, तर पनि तपाईँ त्यही बन्धनमै भइरहेको जस्तो तपाईँलाई लागेको हुन सक्दछ। तर म आज यो वचन मार्फत तपाईँलाई एउटा खुसीको खबर भन्न गइरहेको छु कि प्रभु येशूले यो वचन सुन्दा सुन्दै नै तपाईँलाई त्यो बन्धनबाट छुटकारा गर्नुहुनेछ, यानि तपाईँलाई ख्रीष्ट येशूको नाउँमा त्यो बन्धनबाट छुटकारा प्रभुले गरिसक्नु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर तपाईँ प्रभुलाई विश्वास गर्नुभएको व्यक्ति हुनुहुन्छ, परमेश्वरकै छोरा यानि छोरी भनेर कहलाइसकिनु भएको व्यक्ति हुनुहुन्छ, तर तपाईँ व्यभिचारको आदतमा फस्नु भएको छ र तपाईँलाई थाहा छ परमेश्वरको वचन अनुसार तपाईँले यो नगर्न पर्ने कुरा हो, तर तपाईँ फेरि फेरि लडिराख्नुहुन्छ र त्यही बन्धनमा गएर तपाईँ परिराख्नु भएको अवस्था छ। र हितोपदेशको पुस्तकमा भने जस्तो नै एउटा कुकुरले बान्ता खानको लागि फर्के जस्तै अवस्था तपाईँलाई दुष्ट आत्माले गराइरहेको छ र त्यो बन्धनमा तपाईँ रहि नै राख्नु भएको छ र तपाईँको भित्री हृदयमा पवित्र आत्मा परमेश्वरले भनिराख्नु भएको छ कि यो आदतबाट, यो व्यभिचारको बन्धनबाट तपाईँ बाहिर निक्लिन पर्दछ।
र तपाईलाई यी कुराहरू थाहा भए पनि फेरि फेरि गएर तपाई त्यहीँ नै परिराख्नु भएको अवस्था तपाईको छ भने आजको वचन मार्फत प्रभुले तपाईलाई यो भनिराख्नु भएको छ कि अब तपाईलाई प्रभु येशूले उहाँको नाउँमा मुक्त गरिसक्नु भएको छ। त्यो बन्धनबाट तपाईलाई छुटकारा उहाँले दिइसक्नु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर तपाई सबै परिस्थितिमा धन्यवाद दिन नसक्ने, गनगन गरिराख्ने आदत भएको व्यक्ति हुनुहुन्छ र यो आदतको कारणले गर्दाखेरि तपाईले आफू आफ्नो परिवारमा श्राप भित्राइराख्नु भएको छ र तपाईले गर्नुभएको काम कुराहरूमा तपाई असफल भइराख्नु भएको तपाईले देखिराख्नु भएको छ र तपाईलाई यो थाहा छ तपाईले गनगन गर्नु हुँदैन, यद्यपि तपाईले गनगन गर्नुहुन्छ र तपाईको सबै गरिने काम कुराहरू पनि असफल भएर गइरहेको तपाईले देखिराख्नु भएको छ र यो बन्धनबाट तपाई बाहिर निक्लिन चाहनुहुन्छ, तर दुष्ट आत्माले तपाईलाई कसो न कसो कुनै न कुनै प्रकारले राखिराखेको छ भने आजको वचन मार्फत म तपाईलाई भन्दैछु, प्रभु येशूको नाउँमा तपाई मुक्त हुन सक्नुहुन्छ। प्रभु येशूले तपाईलाई छुटकारा दिइसक्नु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कुनै पनि रोग व्याधाको कारणले गर्दाखेरि त्यो बन्धनबाट तपाई धेरै वर्षदेखि पीडित भएर आइराख्नु भएको छ र तपाईलाई यस्तो लागिसकेको छ कि अब म यो रोगबाट बाहिर निक्लिनै सक्दिनँ, यो बिमारले नै मलाई यो धरतीबाट बिदा गराउँछ भन्ने तपाईलाई त्यस्तो विश्वास गराइसकेको व्यक्ति तपाई हुनुहुन्छ भने आज म तपाईलाई एउटा खुसीको खबर ख्रीष्ट येशूको नाउँमा भन्दैछु कि प्रभु येशूले तपाईलाई त्यो बिमारबाट पूर्ण रूपमा चङ्गाई दिन सक्नुहुन्छ। जसरी यहाँ 18 वर्षदेखि यो कमजोरको आत्माले पक्रेको कुप्रो परेको दिदीलाई प्रभुले 18 वर्षपछि शैतानको हातबाट मुक्त गर्नुभयो, त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाई पनि मुक्त हुन सक्नुहुन्छ भनिकन सत्य बाइबलको वचनबाट तपाईलाई यो खुसीको खबर म सुनाउँदछु। र हामीले पवित्र बाइबलमा धेरै घटनाहरू देख्दछौँ। परमेश्वरको समुदाय इजरायलीहरू जो मिश्र देशको दासत्वको बन्धनमा गएर फस्नु भएको थियो, मोशा मार्फत परमप्रभु परमेश्वरले 10वटा आश्चर्य कर्म गर्नुभएर इजरायलीहरूलाई मिश्रको बन्धनबाट मुक्त गर्नुभइकन उहाँले लाल समुद्रतर्फ लिएर जानुभयो। तर लाल समुद्रको किनारमा पुग्दाखेरि मिश्री सेनाहरू आएर चाहिँ उहाँहरूलाई खेदायो। यस अवस्थामा इजरायलीहरू मोशाको अघि गनगन गर्न सुरु गरे, हामी यसरी उजाड स्थानमा मारिनुभन्दा त हामीले मिश्रीहरूको सेवा गर्नु नै उचित थियो भनेर चाहिँ उहाँहरूले भन्न सुरु गर्नुभयो। तर प्रस्थानको पुस्तक 14 अध्यायको 13 पदमा परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो कि इजरायलीहरूलाई भन् कि यी मिश्री सेनाहरू जो यिनीहरूले अहिले देखिरहेका छन्, अब जिन्दगीमा यिनीहरूले कहिले पनि देख्नेवाला छैनन् र यिनीहरूलाई चाहिँ म आज समाप्त पार्दछु। त्यस कारणले गर्दाखेरि मोशा मलाई पुकार नगर, तेरो हातमा भएको लट्ठी चाहिँ लाल समुद्रतिर उचाल र म समुद्रलाई दुई फ्याक बनाइदिँदछु र त्यो सुक्खा भूमिबाट अब इजरायलीहरूलाई तैँले लिएर जा भनिकन परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो। नभन्दै मोशाले पनि त्यस्तै गर्नुभयो र इजरायलीहरू ताती लागेर त्यो सुक्खा भूमिबाट लाल समुद्रको बीचबाट उहाँहरू तर्न सुरु गरे। यस अवस्थामा मिश्री सेनाहरूले पनि उहाँहरूलाई त्यही सुक्खा भूमि यानि लाल समुद्रको बीचबाट भएर खेद्न सुरु गरेको अवस्थामा जब मिश्री सेनाहरू चाहिँ त्यो लाल समुद्रमा पसिसके, त्यस अवस्थामा परमप्रभु परमेश्वरले पानी बगाइदिनु भयो र उनीहरूलाई चाहिँ सदाको लागि खतम पारिदिनु भयो र मिश्रीहरूले अब फेरि इजरायलीहरूलाई दासत्वमा राख्नको लागि कहिल्यै पनि फेरि प्रयास गरेनन्। र यहाँ परमप्रभु परमेश्वरले मिश्रीहरूको सेनाहरूलाई अन्तिममा खेद्न दिनुभएको चाहिँ यो उदाहरणबाट अलि बुझ्न सजिलो होला। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको औँलामा काँडा पसेछ र त्यो काँडाबाट तपाईँ सधैँको लागि छुटकारा हुनको लागि फेरि सियोले त्यही जग्गामा घोच्न पर्दछ र यो घोचाइमा अलिकति दुखाइ त हुन्छ, तर यो दुखाइ चाहिँ नाशको लागि होइन, तर सदा सर्वदाको लागि काँडाबाट छुटकारा दिनको लागि हो भने जस्तै यहाँ मिश्री सेनाहरूलाई अन्तिम पटक परमप्रभु परमेश्वरले इजरायलीहरूलाई खेद्न दिनुभयो। त्यो खेद्न दिनको अर्थ चाहिँ अब कहिल्यै पनि मिश्रीहरूले इजरायलीहरूलाई फर्काएर ल्याएर आउनको लागि उनीहरूले प्रयास नगरून् भनेर चाहिँ उहाँले यस प्रकारले उहाँहरूलाई खेद्न दिनुभएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले तपाईँलाई कुनै पनि कुराहरूबाट मुक्त दिनुभयो। तपाईँको ऋण पानको बन्धनबाट तपाईँलाई उहाँले मुक्त दिनुभयो, यानि बिमारको बन्धनबाट मुक्त दिनुभयो, यानि पारिवारिक झैझगडाको बन्धनबाट मुक्त दिनुभयो, यानि कुनै पनि अड्डा अदालतको जो मुद्दाहरूको बन्धनबाट तपाईँलाई मुक्त दिनुभयो। तर ती सकिसकेपछि पनि कुनै पनि कुराहरू चाहिँ आएर तपाईँलाई बिजाउने प्रकारको कुराहरू भइरहेको छ भने यस अवस्थामा इजरायलीहरूले जस्तो तपाईँले गनगन नगर्नुहोस्। यो चाहिँ तपाईँलाई अब सदा सर्वदाको लागि त्यो कुराबाट मुक्त दिनको लागि प्रभुले तपाईँलाई यो प्रकारको अवस्था हुन दिनुभएको हुन सक्दछ। त्यसर्थ बिर्सिएर यानि गल्ती गरेर इजरायलीहरूले जस्तो फेरि मोसाको अगाडि उहाँहरूले गनगन गर्नुभए जस्तो नै तपाईँले प्रभुको अगाडि गनगन नगर्नुहोस्। जुन कुरामा तपाईँलाई प्रभुले मुक्त दिनुभएको छ, यदि त्यो कुराबाट तपाईँ टोटल रूपमा मुक्ति भइसक्नु भएको छैन भने कुनै न कुनै घटना फेरि तपाईँको जीवनमा, यानि तपाईँको परिवारको जीवनमा, यानि तपाईँको व्यवसायमा, यानि तपाईँको स्वास्थ्यमा उहाँले हुन दिनुहुन्छ। तर ती कुराहरूबाट चाहिँ तपाईँलाई सदाको लागि उहाँले मुक्त गर्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर हामी नयाँ करारमा प्रेरितको पुस्तक 12 अध्यायमा एउटा घटना हेर्दछौँ कि हेरोद राजाले पत्रुसलाई पक्रेर जेलखानमा हाल्नुभएको छ र निस्तार चाडको पछि उहाँलाई चाहिँ मार्ने उहाँले योजना बनाउनु भएको छ। पत्रुसको दुई साइडमा नै दुईटा बडे बडे सिपाहीहरू छन् र उहाँको दुईटै हातमा दुईटा साङ्लाहरूले उहाँ बन्धनमा पर्नु भएको छ। र केही समयपछि अब पत्रुसलाई हेरोद राजाले मार्नेवाला हुनुहुन्छ। यस अवस्थामा अकस्मात स्वर्गदूत त्यहाँ जेलमा उहाँ देखा पर्नुहुन्छ। राति पत्रुसलाई कोखामा हानेर उठाउनुहुन्छ र जब स्वर्गदूत त्यहाँ आएर पत्रुसलाई उठाउनुहुन्छ, उहाँको हातको दुईटै नै त्यो साङ्लाको बन्धनहरू छुट्दछन् र पत्रुस स्वतन्त्र हुँदछन्। र पत्रुसलाई स्वर्गदूतले त्यो जेलको बाहिरी ढोका, बाहिरी गेटदेखि बाहिरको बाटोमा पुर्याएर चाहिँ लुजाऊ भनिकन उहाँले स्वर्गदूतले पत्रुसलाई मुक्त गरिकन त्यहाँ छोडिदिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँले आफ्नो जीवनमा कुनै पनि यस्तो बन्धन महसुस गर्नुभएको छ, समस्याको बन्धन, र त्यो बन्धनबाट अब म कहिल्यै पनि बाहिर निक्लिन सक्दिनँ भन्ने जस्तो तपाईँलाई लागेको हुन सक्दछ। तर सृष्टिकर्ता परमेश्वरको अघि धरतीको कुनै पनि समस्या समस्या नै बन्दैन, कारण उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र उहाँ तपाईँको साथ हुनुहुन्छ र तपाईँको तर्फ हुनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ पत्रुसलाई त्यो दुईटा साङ्लाले त्यहीँ राख्न सकेन, दुईजना सिपाहीहरूले त्यहीँ राख्न सकेन, दुई पल्टन सिपाहीहरूले त्यहाँ पत्रुसलाई त्यही अवस्थामा राख्न सकेन, जेलको दीवारहरूले पत्रुसलाई त्यहाँ थुनेर राख्न सकेन, बडे बडे त्यो जेलको जो गेटहरू छ फलामको, ती कुराहरूले पनि पत्रुसलाई भित्रै थाम्न सकेन। जब सर्वशक्तिमान परमेश्वर जो तपाईँको ड्याडी हुनुहुन्छ, उहाँले तपाईँलाई छुटकारा दिने इच्छा गर्नुहुन्छ, यस अवस्थामा तपाईँ छुटकारा भएरै छोड्नुहुन्छ। र एकपटकको कुरा हो, जब मेरो पारिवारिक समस्या आएको थियो र त्यस समयमा दुष्ट आत्माले मलाई यस्तो प्रकारको हृदयमा महसुस गरायो कि अब समस्याहरूले चाहिँ मलाई घेरिसकेको छ, यो समस्याबाट चाहिँ म बाहिर निक्लिन सक्दिनँ। यता हेर्दा पनि समस्या, उता हेर्दा पनि समस्या, तल हेर्दा पनि समस्या, अगाडि हेर्दा पनि समस्या, यो प्रकारको अवस्था मेरो आँखामा दुष्ट आत्माले देखाएको थियो। तर पवित्र आत्मा परमेश्वरले मलाई लगातार भन्नुभयो कि तँलाई मैले बन्धनबाट मुक्त गरिसकेको छु, तँ खडा हो, म तेरो साथमा छु भनेर चाहिँ पवित्र आत्मा परमेश्वरले भन्दै गर्नुभएको मैले सुने। र मेरो मनमा लाग्यो, कसरी पवित्र आत्मा परमेश्वर यो समस्याबाट कसरी हल होला, त्यो समस्याबाट कसरी हल होला भन्ने जस्तो मलाई लागेको थियो। तर सर्वशक्तिमान परमेश्वरको अघि चाहिँ कुनै पनि समस्या समस्या हुँदैन रहेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ पत्रुसको अगाडि त्यो दुईटा साङ्ला समस्या भएन, यहाँ पत्रुसको अगाडि दुईजना सिपाही समस्या हुन सक्नु भएन। यहाँ पत्रुसको साथ हेर्ने यानि पत्रुसलाई त्यहाँ चाहिँ बन्धनमा राख्नको लागि दुई पल्टन राजाले सिपाहीहरू खटाउनु भएको थियो। उनीहरू पत्रुसको विरुद्धको लागि समस्या बन्न सक्नु भएन, न त त्यो बडे फलामको गेट नै उहाँको लागि समस्या हुन सक्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब प्रभु तपाईँको साथमा हुनुहुन्छ भने त्यो दुष्ट आत्माले ल्याएको 18 वर्षदेखिको समस्या किन नहोस्, 38 वर्षदेखिको समस्या किन नहोस्, यानि कुनै पनि प्रकारको समस्या, नरकबाट आएको समस्या किन नहोस्, दुष्ट आत्माको पल्ट नै तपाईँको विरुद्धमा लागेको समस्या किन नहोस्, तर त्यो समस्या तपाईँको लागि समस्या नै हुने छैन, किनकि प्रभुले तपाईँलाई स्वतन्त्र गरिसक्नु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र अन्तमा म एउटा दृष्टान्त भन्नु पर्यो। एकजना कुकुरको मालिकले त्यो कुकुरलाई धेरै वर्षसम्म एउटा साङ्लामा बाँधेर राख्नु भएछ र एक दिन उहाँले धेरै वर्षसम्म साङ्लामा बाँधेपछि एक दिन उहाँले सम्झिनु भएछ कि अरू कुकुरहरू जस्तो नै यसलाई पनि म आज छाडा छोडिदिनु पर्यो भन्ने विचारमा उहाँले छाडा छोडिदिनु भएछ। छाडा छोडेपछि त कुकुर त जान्छ भनेको त कुकुर त त्यहीँ बसिरहेछ। अनि त्यसपछि कुकुरलाई जिस्काउने जो बिरालो दिनैपछि आउँथ्यो त्यो बिरालो कुकुरको छेउमा आएछ, कुकुर झम्टिएर गएछ, बिरालो भागेछ। तर त्यो साङ्लाले जुन सिमानामा लगेर चाहिँ उसलाई पहिला बन्धनमा राख्थ्यो त्यहीँ गएर चाहिँ कुकुर टक्कै अडिएछ र त्यो पछि बिरालो भागेर गएछ। र यो कुकुरको मालिकले सम्झिनु भएछ कि यो कुकुरको दिमागमा चाहिँ यस्तो सेट भइसकेको छ कि यो चाहिँ अब यो बन्धनमै छ, यो यहाँदेखि यहाँसम्म मात्रै जान सक्दछ, त्यसपछि यो त्यो सिमाना काटेर बाहिर जान सक्दैन भन्ने चाहिँ यसको दिमागमा यो सेट भइसकेको छ भन्ने चाहिँ उहाँले बुझ्नु भएपछि त्यो कुकुरलाई कानमा समातेर उहाँले चाहिँ त्यो सिमाना कटाइदिनु भएछ। त्यो पछि मात्रै त्यो कुकुर चाहिँ यता र उता, ओहो म कुद्न सक्ने रहेछु भनेर चाहिँ ऊ खुसीले उफ्रिँदै कुदेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँको जीवनमा मेरो जीवनमा पनि दुष्ट आत्माले हामीलाई विभिन्न प्रकारको दुष्ट आत्माको बन्धनहरूबाट म असल हुन सक्दिनँ, म यो लतबाट बाहिर निक्लिन सक्दिनँ, म राम्रो मान्छे हुन सक्दिनँ, म यो अल्छे आदतबाट बाहिर निक्लेर एक जाँगरिलो एकदमै गरी खाने व्यक्ति हुन सक्दिनँ भन्ने त्यो प्रकारको सिमाना यसले तोकेको छ। तर प्रभु येशूले चाहिँ पवित्र बाइबलमा हामीलाई यो स्पष्ट भन्नुभएको छ कि अब त्यो सिमानाबाट तपाईँलाई उहाँले बाहिर निकालिसक्नु भएको छ। त्यही कारणले गर्दा प्रभु येशूले एकपटक यसो भन्नुभयो यूहन्नाको पुस्तकमा, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ। र यहाँ यो कुकुरलाई त्यो मालिकले लगेर त्यो सिमाना कटाएर देखाइदिइसकेपछि चाहिँ थाहा पायो कि म साँच्चै नै स्वतन्त्र भएको रहेछु भन्ने चाहिँ उसले थाहा गर्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै प्रभु येशू जो सत्य हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई सबै खराब आदतहरूबाट, सबै नराम्रा कुराहरूबाट, सबै दुष्टको बन्धनहरूबाट तपाईँलाई उहाँले स्वतन्त्र गरिसक्नु भएको छ। तपाईँ एक स्वतन्त्र ख्रीष्ट येशूको छोरा, ख्रीष्ट येशूको छोरी हुनुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।